नमस्कार साथीहरू, हार्दिक स्वागत छ लोकसेवा नेपाल 18 युट्युब च्यानलमा। आजको यस भिडियोमा प्रस्तुत छ गोरखापत्र दैनिकमा हरेक बुधबार प्रकाशित हुने ज्ञानसागर स्तम्भ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरू। यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ, सामान्य ज्ञानप्रति विशेष रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईहरुका लागि। यस भिडियोबाट पूर्ण रूपमा लाभ प्राप्त गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं विषयवस्तुतर्फ। आज मिति 2082 साल साउन 21 गते बुधबार। आजको ज्ञानसागर स्तम्भ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरूको सबैभन्दा पहिलो प्रश्न यस प्रकार रहेको छ। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौं स्थानमा परेको छ? यसको उत्तर रहेको छ 95औं स्थानमा। 199वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औं स्थानमा परेको भनेर लेखेको छ। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का रहेको। शक्तिशाली राजधानीको नम्बर 1मा सिङ्गापुर रहेको भनेर लेखेको छ। सूचीको शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरूको नाम यस प्रकार यहाँ देखिएको छ। पहिलो स्थानमा रहेको छ सिङ्गापुर, दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन। चौथोमा रहेको छ Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन। पाँचौँ स्थानमा रहेको छ ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड। छैटौँमा बेलायत, सातौँमा अस्ट्रेलिया, चेक रिपब्लिक, हङ्गेरी, माल्टा र पोल्यान्ड। आठौँ स्थानमा रहेको छ क्यानाडा, इस्टोनिया, UAE। यसैगरी नवौँ स्थानमा रहेको छ क्रोएसिया, लाटभिया, स्लोभाकिया र स्लोभेनिया। दशौँमा रहेको छ आइसल्यान्ड, लिथुआनिया र अमेरिका। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हिस्सा कति रहेको छ? यसको उत्तर रहेको छ 73%। 3 वर्ष अघि दक्ष भएर वैदेशिक रोजगारीमा जाने श्रमिक 65% रहेकोमा गत आर्थिक वर्ष 81-82 मा 73% रहेको भनेर लेखेको छ। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा जान 8,39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 6,11,870 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखिएको भनेर लेखेको छ। रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान रहेको। वैदेशिक रोजगार ऐनमा पनि वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ भनेर यहाँ लेखेको छ। यसैगरी प्रश्न नम्बर 3, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 814। अब नेपालको आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814 नेपाली खाद्य वस्तु भारत बाहेक देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड NABL बाट अन्तर्राष्ट्रिय मापदण्ड ISO, IEC र IC 17025 अनुपात 2017 अनुसार 814 परीक्षण सूचकाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको। विभागले यसअघि 386 परीक्षण सूचकाङ्कमा मात्र प्रत्यायन प्राप्त गरेकोमा अब त्यो सङ्ख्या 814 पुर्याउन सफल भएको भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 4 रहेको छ, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई। यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभा गरिने राष्ट्रपति म्याक्रोले जनाएका। उनले तत्काल युद्धविराम, सबै बन्धकको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु पर्ने धारणा व्यक्त गरेका। अरब समूहमा सबै देश इस्लामिकको अपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकको प्यालेस्टाइनलाई स्वतन्त्र राज्यका रूपमा स्वीकारेका छन्। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको भनेर लेखेको छ। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, सावणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? उत्तर रहेको छ तीर्थ गुरुङ। यसै गरी प्रश्न नम्बर 7, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विद्या अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? उत्तर रहेको छ माछापुच्छे ब्याङ्क। यसै गरी प्रश्न नम्बर 8, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को को हुन्? यसको उत्तर रहेको छ कफी अन्नान र ड्याक ह्यामरसोल्ड। यसै गरी प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याएको हो? यसको उत्तर रहेको छ वीर अस्पताल। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। यसैगरी 10 नम्बर प्रश्न, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1961मा। वैचारिक अवस्था एवं राजनैतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्था स्थापना भएको। विविध पक्ष राजनैतिक, धार्मिक, सांस्कृतिकका अवस्थाबन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध तथा सिफारिस गर्ने कार्य यसले गर्छ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर वेनेन्सनको सक्रियतामा भएको। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको भनेर यहाँ लेखेको छ। यसैगरी प्रश्न नम्बर 11, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? यसको उत्तर रहेको छ कोर्डिसेप्स सिनेन्सिस। यार्चा गुम्बा लेपिडोप्रेभा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा विभिन्न जडीबुटीको नामबाट चिनिने यार्चा गुम्बा तिब्बती भाषाको यार्चा कुनभु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्चा कुनभुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा हुन्छ। भन्नाले वर्षाको घाँस र हिउँदको किरा भनेर बुझिन्छ। यस अर्थले यसरी बुझाउँछ। यसैगरी प्रश्न नम्बर 12, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? यसको उत्तर रहेको छ 4। नम्बर 1 वंशज, नम्बर 2 अङ्गीकृत, नम्बर 3 मा गैर आवासीय र 4 नम्बरमा रहेको छ सम्मानार्थ।
यसैगरी प्रश्न नम्बर 13, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? यसको उत्तर रहेको छ 15औं। यसैगरी प्रश्न नम्बर 14, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ एपीजे अब्दुल कलाम। यसैगरी प्रश्न नम्बर 15, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2053। यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? उत्तर रहेको छ सन् 2030 सम्म। प्रश्न नम्बर 17, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? यसको उत्तर रहेको छ बागमती। यसैगरी प्रश्न नम्बर 18, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? उत्तर रहेको छ 40%, ऊर्जामूलक उद्योग बाहेक। यसैगरी प्रश्न नम्बर 19, नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? यसको उत्तर रहेको छ ललितपुरको खुमलटार। जिन ब्याङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने। ब्याङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउ भण्डारणको व्यवस्था मिलाइएको। यसैगरी प्रश्न नम्बर 20, नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको नाम र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? उत्तर रहेको छ ब्रेन पुलिङ। यसैगरी प्रश्न नम्बर 21, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यसको उत्तर रहेको छ सन् 2015। यससँगै आजको सम्पूर्ण वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यति नै रहेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै किसिमको भिडियो प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।